नेपालको इतिहासको चाहिँ तपाईको चाहिँ नि मल्लकाल यसो सम्झने हो भने, मध्यमकाललाई सम्झिने हो भने चाहिँ विक्रम सम्वत 936बाट सुरु भएर विक्रम सम्वत 1825 सम्मको समय अवधिलाई मल्लकाल भनिनेछ। यो कुराहरू स्मरण होस्, लेख्न चाहन्छु म। यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। बागमतीका लक्षित सामान्य ज्ञान, सार्वजनिक व्यवस्थापन र केही ग्रामरका प्रश्नहरू आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ। तपाईहरू जो पनि एचएका साथीहरूले अथवा अन्य तपाईको चाहिँ नि बागमतीका लक्षित साथीहरूले फारम भर्नुभएको छ, एक्जाम नजिकै छ, त्यसलाई मध्यनजर गरेर तपाईको तयारीलाई मजबुत बनाउनको लागि प्रश्नहरू सुरु गरेँ मैले। सुरुमा चाहिँ अब जुन प्रदेशमा तपाई एक्जामको लागि तयारी गर्दै हुनुहुन्छ त्यो प्रदेशको सामान्य ऐन कानुन बुझ्न आवश्यक हुन्छ। त्यसैगरी बागमती प्रदेशको पनि प्रदेश स्वास्थ्य सेवा ऐन कहिले प्रमाणीकरण भयो भनेर पहिलो प्रश्न रहेको छ, हैन? कहिले लालमोहर भयो, कहिले प्रकाशन भयो भन्न सक्छ। जसरी हामीले सङ्घको अथवा नेपाल स्वास्थ्य सेवा ऐन 2053 साल फागुन महिनाको 15 गते भनेर पढ्छौँ, बागमती प्रदेशको चाहिँ प्रदेश स्वास्थ्य सेवा ऐन चाहिँ 2075 साल 7 महिनाको 19 गते लालमोहर अथवा प्रकाशन भएको थियो, राजपत्रमा प्रकाशन भयो भनेर बुझौँ, हैन? अब यसको रेगुलेसन्स पनि आउँछ साइमल्टेनियसली। हरेक कुराको पहिला एक्ट बन्छ, हैन, ऐन बन्छ, ऐनमा केही संशोधनहरू हुन्छ, एमेन्डमेन्टहरू हुन्छ। एमेन्डमेन्ट भनेको जस्तै तपाईँको चाहिँ नि थप्नुपर्ने कुराहरू थप्ने, घटाउनु पर्ने कुराहरू घटाउने, यस्ता कुराहरू क्या, हैन? बागमती प्रदेशको चाहिँ त्यस्तै एमेन्डमेन्ट संशोधन चाहिँ भएको छैन, हैन? जस्तै नेपाल स्वास्थ्य सेवा ऐन चौथो पटकसम्म एमेन्डमेन्ट भएको छ, नेपाल स्वास्थ्य सेवा नियमावली चाहिँ चौथो पटकसम्म एमेन्डमेन्ट भएको छ। त्यसै गरी बागमती प्रदेशको पहिला स्वास्थ्य सेवा ऐन आयो, प्रदेश स्वास्थ्य सेवा ऐन 2075 7 महिना 19 गते, हैन? र यसमा तपाईँको चाहिँ नि प्रमाणीकरण भइसके पछाडि यसको विगतै केही समय पछाडि नियमावली पनि आयो, है। नियमावली चाहिँ 2076 साल 9 महिनाको 27 गते आएको हो, है त। यो कुरा बुझ्नुपर्छ, यो बेसिक कुराहरू हो। पहिला बागमती प्रदेशको जहिले पनि ऐन आउँछ, त्यही भएर अगाडिको डेट ऐन हुन्छ, पछाडिको डेट चाहिँ नियमावली हुन्छ, है त। कुरो बुझिन्छ। ल, अब हामीले अर्को प्रश्नमा जाउँ। नेपालमा मनाइने लोसार पर्व, हैन त, देखाएको कुन समुदायमा सम्बन्धित छ भन्यो। अब लोसार पर्व, यो लोसार दुई किसिमको हुन्छ क्या, एउटा सोनाम लोसार भन्छ, एउटा तमु लोसार भन्छ। यो अब लोसार भनेको चाहिँ हरेक तपाईँको पुस महिनाको 15 गते, है, हरेक पुस महिनाको 15 गते चाहिँ लोसार पर्व मनाइने गरिन्छ। गुरुङ शेर्पासँग सम्बन्धित छ क्या यो। गुरुङ छ भने गुरुङ, नत्र भने शेर्पाले के गर्छ त मनाउने गरिन्छ। यो एउटा ट्रेडिसन पनि हो, हैन? गुरुङ शेर्पाहरूले लोसार मनाउनु भनेको यो कल्चरको कुन पार्टमा पर्छ, ट्रेडिसन, हैन? तपाईँको चाहिँ नि भ्याल्युज, नर्म्स, बिलिभ्स भन्यो भने तपाईँले ट्रेडिसन लगाउनुपर्छ, परम्परा हो क्या यो, जेनेरेसन टु जेनेरेसन पास हुने, हैन? ल, अर्को, पारिस्थितिक पद्धतिमा कुन जीवलाई उत्पादक भनिन्छ भनेर भन्यो। यो भनेको चाहिँ इकोसिस्टम क्या, जस्तै इकोसिस्टममा इकोसिस्टम इन्भाइरोमेन्टका केही प्रणालीहरू, जस्तै तपाईँको चाहिँ नि एउटाले अर्कोलाई, अर्कोले फेरि नेक्स्टलाई खाने गर्छ नि, हैन, एउटा चक्र जस्तो बन्दछ। हो, त्यस्तो किसिमको चक्रहरूले चाहिँ गर्दा चाहिँ तपाईँको जीवजन्तुहरू बाँचिरहेका छन् क्या। जस्तै एउटा मानिलिउँ सामान्य उदाहरण, घाँस। घाँस हरिणले खान्छ, डियरले घाँस खान्छ, अनि हरिणलाई चाहिँ बाघले खाइदिन्छ, हैन, बाघ मर्छ, त्यो मरिसके पछाडि कम्पोस्टहरू हुन्छ, सिनुहरू हुन्छ, हैन। त्यसै गरी त्यो सिनुमा फेरि अब घाँसहरू पलाउन सक्छ, तपाईँको चाहिँ नि गिद्धहरूले खान्छन्। तसर्थ इकोसिस्टममा के हुन्छ भने एउटाले अर्कोलाई खाने, अर्कोले फेरि अर्कोलाई खाएर चाहिँ उनीहरूको चाहिँ के भइरहेको हुन्छ त, जीवन चाहिँ यापन भइरहेको हुन्छ। त्यसै हुँदाखेरि चाहिँ अब इकोसिस्टममा चाहिँ तपाईँको जीवाणुलाई, बोट बिरुवालाई, तपाईँको शाकाहारीहरूलाई, मांसाहारीहरूलाई कसलाई चाहिँ उत्पादक अर्थात् प्रड्युसर भनिन्छ भनेर सोधेको छ। प्रड्युसर, कन्ज्युमर, टर्सरी कन्ज्युमर भनेर पढ्नु भएको थियो होला फुड चेनमा। त्यही भएर उत्पादक, यो प्रश्नले सोध्न खोजेको उत्पादक यस्तो किसिमको तपाईँको चाहिँ तत्त्व हो, यसलाई प्रड्युसर भनिन्छ। यो लोवर हुन्छ क्या जहिले पनि, अरूलाई नखाने तर अरूले चाहिँ यसलाई खाएर आफ्नो जीवन बढाउने भनेपछि के होला त? जीवाणु त होइन, जीवाणुले अरूलाई खाँदैन त, खान्छ नि त, होइन? अर्को भनेको चाहिँ बोट बिरुवा। हेर्नुहोस् त, बोट बिरुवा हुनसक्छ, होइन? अरूलाई बोट बिरुवाले खाँदैन, तर अरूले चाहिँ बोट बिरुवालाई खाएर चाहिँ आफ्नो जीवन बढाउँछ। त्यही भएर यसको सही उत्तर हुन्छ बोट बिरुवा है। तपाईँको चाहिँ नि ग्रासहरू भयो। कुरो बुझिन्छ? इकोसिस्टममा एउटा चक्र हुन्छ, फुड चेन। त्यो चक्रहरूले गर्दा उनीहरूको जीवन यापन जीव अथवा जीवजन्तुहरू बाँचिरहेका हुन्छन्। र प्रश्नले सोध्न खोजेको उत्पादक भनेको यस्तो हो जुन लोहोर हुन्छ जहिले पनि, अरूलाई नखाने, तर अरूले चाहिँ यसलाई खाएर चाहिँ आफ्नो जीवन बढाउने, नामै उत्पादक छ नि त, त्यो भनेको बोट बिरुवा भयो है। ल, अर्को, संयुक्त राष्ट्र सङ्घको महासभाको बैठक वर्षमा कति पटक बस्ने गर्दछ? यो अलिकति महत्त्वपूर्ण हुनसक्छ। यो भनेको चाहिँ जेनरल एसेम्ब्ली भनेर बुझ्नुपर्छ यहाँहरूले। के भनेर बुझ्नुपर्छ अरे? जेनरल एसेम्ब्ली सुन्नुभयो होला नि, जेनरल एसेम्ब्ली होइन? जस्तै तपाईँको चाहिँ नि अहिले के हुन्छ प्रदेशतिर स्थानीय तहमा भन्दाखेरि चाहिँ नगरसभा हुन्छ, गाउँसभा हुन्छ, अथवा कार्यपालिकाको बैठकहरू हुन्छन् होइन? त्यो चाहिँ प्रत्येक पालिकामा भयो। मानिलिउँ एउटा पालिकामा तपाईँको चाहिँ नि 10वटा वार्ड छन् भने अब त्यो 10वटा वार्डका सबै प्रतिनिधिहरू होइन भेला हुने, कार्यपालिकाको बैठक बस्ने गर्छन्। त्यसरी नै 753वटा पालिकामा त्यस्तै त्यस्तै हुन्छ। तर यो चाहिँ राष्ट्र भयो क्या, संयुक्त राष्ट्र भन्ने बित्तिकै जेनरल एसेम्ब्ली भनिन्छ यसलाई, अथवा यसलाई चाहिँ विश्व नगरसभा पनि भनिन्छ। हामीले तपाईँको चाहिँ नि पालिकामा हुने नगरसभा जस्तो नै हो, तर यो चाहिँ वर्ल्डको हो क्या, विश्व नगरसभा भनेको जेनरल एसेम्ब्ली हो। अब यो संयुक्त राष्ट्र सङ्घ अथवा विश्व नगरसभा अथवा जेनरल एसेम्ब्लीको बैठक चाहिँ एनुअल्ली कति पटक बस्ने गरिन्छ भनेको छ प्रश्नले। वर्षमा कति त? एक पटक बस्ने गरिन्छ, वान टाइम मिटिङ हुन्छ है त पर इयर। यो कुराहरू बुझ्नुहोस्। अब यसमा चाहिँ यो सभामा चाहिँ एउटा राष्ट्रबाट चाहिँ 5जना मेम्बर्सहरू सहभागी हुन पाउँछन् है। वान कन्ट्रीबाट कतिजना सदस्यहरू पाउन सक्छन् पार्टिसिपेन्टको रूपमा? 5 पार्टिसिपेन्ट्सहरू चाहिँ सहभागी हुन पाउने गर्दछन् होइन त। तर 5जनाले भोट चाहिँ एउटै हुन्छ क्या, 5जनाको भोट चाहिँ एउटैमा गणना हुन्छ। कुरा बुझिन्छ? त्यही भएर यो प्रश्न अलिकति इम्पोर्टेन्ट पनि हुनसक्छ। अस्तिको पालि बागमतीमै सोधेको प्रश्न पनि हो है। जेनरल एसेम्ब्ली अङ्ग्रेजीमा भनिन्छ, संयुक्त राष्ट्र सङ्घ महासभा भने पनि विश्व नगरसभा भने पनि यो एउटै हो। तपाईँको चाहिँ नि यसको वार्षिक रूपमा एकपटक बैठक बसिन्छ र यसमा विभिन्न राष्ट्रहरूबाट सहभागिता आउने गर्दछन् र एउटा राष्ट्रबाट 5जनाको सहभागी हुन्छ भने त्यो 5जनाले चाहिँ एउटा मात्र भोट चाहिँ दिन पाइन्छ अथवा 5जनाको भोट चाहिँ एउटा मात्र गणना हुने गर्दछ। र यो बैठकको समय कहिले हुन्छ त भन्दाखेरि जहिले पनि सेप्टेम्बरको तपाईँको चाहिँ नि के त तेस्रो मङ्गलबार है। कहिले हुने गर्दछ अरे? सेप्टेम्बरको तेस्रो मङ्गलबार चाहिँ यो तपाईँको संयुक्त राष्ट्र सङ्घ महासभाको बैठक चाहिँ हुने गर्दछ है त। ल, यो कुरा चाहिँ हेर्नुहोस्, यसको सही उत्तर हुने गर्दछ एकपटक है। ल, अब अर्को कुरा, बिमस्टेक सचिवालय कहाँ रहेको छ भनौँ। बिमस्टेक BIMISTEC है। अब यसको फुल फर्म बुझ्नुपर्छ पहिला। हेर्नुहोस् त, यसले यहाँ गुगलले भनिदिन्छ पनि होला। हेर्नु त, Bay of Bengal Initiative for Multi Sectoral Technical and Economic Cooperation भनेर भन्यो होइन त। अब यसमा विभिन्न राष्ट्रहरू नै संलग्न हुन्छन् सदस्यको रूपमा होइन, र त्यसको त्यो एउटा राष्ट्रमा चाहिँ यसको सचिवालय पनि छ भनेर बुझ्नुपर्छ होइन। यसको तपाईँले फुल निमोनिक्स कसरी याद गर्नुहोस् भन्दाखेरि चाहिँ नि बिमस्टेक भन्ने बित्तिकै फुल फर्म बुझ्नुभयो, Bay of Bengal Initiative for Multi Sectoral Technical and Economic Cooperation होइन। यसमा विभिन्न राष्ट्रहरू के हुन्छन्, सदस्यको रूपमा संलग्न हुन्छन्। र यसको राष्ट्र याद गर्नको लागि चाहिँ हजुरले @BISTNMB भनेर याद गर्नु, बिस्ट NMB है। बीबाट बङ्गलादेश, आईबाट इन्डिया, एसबाट श्रीलङ्का, टीबाट थाइल्यान्ड, एनबाट नेपाल, एमबाट म्यानमार, बीबाट भुटान। तर यसको सचिवालय चाहिँ कुन राष्ट्रमा छ भन्दा सुरुकै बङ्गलादेशमा छ। यो कुराहरू पनि सोधेको है, याद गर्नुहोला, सोध्न सक्ने सम्भावित प्रश्न रहेको छ है। जम्मा जम्मी कतिवटा राष्ट्रहरू सहभागिता भएछन् त? 7वटा। र यसको सही उत्तर कहाँ हुन्छ? सचिवालय चाहिँ बङ्गलादेशमा हुने गर्दछ। ल, यसको एन्सर डी हुनेछ है त। ल, अब अर्को कुरा हेर्नुहोस् त, कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन पाइने छैन। यो कुरा चाहिँ कुन मौलिक हकमा पर्दछ? प्रश्न दोहोऱ्याउनु त, कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन पाइने छैन, कसैलाई पनि, हैन त। म यो काममा संलग्न छुइनँ, म यो काम गर्न चाहदिनँ भन्यो भने जबरजस्ती हामीले उसलाई काममा लगायौँ भने त्यो कुन, हामीले त त्यसलाई शोषण गरे जस्तो भयो नि त। जस्तै कुनै व्यक्ति इच्छापूर्वक काममा सहभागिता भयो भने त्यो चाहिँ श्रमको हक भनिन्छ। जस्तै मानिलिउँ हर्का सम्पाङले जुन श्रमदान गरिरहनु भएछ, जता पनि नेपालको अन्तर्राष्ट्रियदेखि लिएर जहाँ पनि विदेशमा बस्नुभएका नेपालीहरूदेखि लिएर स्वदेशमै बस्नुभएका विभिन्न कुनाका नेपालीहरू चाहिँ श्रमदाताको रूपमा के गरिरहेका छन्, खटिरहेका छन्। हो, त्यो इच्छापूर्वक आफै चाहिँ एकदम सहभागिता भएर काम गर्नु भनेको चाहिँ श्रमको हक हो, श्रम सम्बन्धी हक। तर उसलाई तपाईँको चाहिँ इच्छै छैन, इच्छा आकाङ्क्षा विरुद्ध चाहिँ हामीले जबरजस्ती काममा खटायौँ भने त्यसलाई चाहिँ शोषण गरे बापत बुझिन्छ क्या। त्यही भएर यसको उत्तर चाहिँ हामीले कुनै पनि व्यक्तिको निजको इच्छा विरुद्ध काम लगाउन पाइने छैन भन्ने शब्दलाई चाहिँ कुन हकमा राख्छौँ? शोषण विरुद्धको हकमा, अर्थात् तेस्रो नम्बरमा राख्ने गर्दछौँ है त। ल, यो कुरा निकै इम्पोर्टेन्ट हो। न्याय सम्बन्धी हक, तपाईँको स्वतन्त्रताको हक हामीले यो पढेका छौँ है। तपाईँको चाहिँ नि यो एक्जाममा पनि आउने हट टपिक नै हो। यो मौलिक हक भनेको निकै हार्ड टपिक हो। नेपालको संविधानको भाग 3 मा रहेको छ क्या, मौलिक हक र नागरिकको कर्तव्य भन्ने छ। नागरिकलाई चाहिँ राज्यले अनिवार्य रूपमा दिनुपर्ने, प्रदान गर्नुपर्ने हकलाई चाहिँ मौलिक हक भनिन्छ। यदि नागरिकलाई राज्यले मौलिक हक दिन्न भन्यो भने नागरिकले मुद्दा पनि हालिदिन सक्छ सरकारलाई। त्यही भएर मौलिक हक निकै महत्त्वपूर्ण हो। कतिवटा हुन्छन् भन्दाखेरि 31वटा हुन्छन्। भाग 3 मा चाहिँ धारा 16 देखि 48 सम्म रहेको छ, तर भाग 3 को धारा 16 देखि 46 सम्म चाहिँ मौलिक हक रहेको छन्, टोटल 31वटा है। ल, अब यो स्वतन्त्रताको हक भनेको पनि तपाईँको चाहिँ नि निकै महत्त्वपूर्णै हो हैन। प्रत्येक नागरिकलाई स्वतन्त्रताको हक हुने गर्दछ, 6वटा छन् हैन, 17 नम्बरको धारामा छ। त्यसै गरी न्याय सम्बन्धी हक, न्याय सम्बन्धी हक पनि निकै महत्त्वपूर्ण हो। एक्जाममा अस्ति यो तपाईँको खण्डसीतिर पनि सोधेको हो, सोध्न सक्ने सम्भावित प्रश्न पनि थियो हैन त। तपाईँको धारा 20 मा छ यो हैन। ल, कान्तिपुरमा बस्ती बसाउने राजा को थिए? थोरै नेपालको इतिहासबाट छ प्रश्न चाहिँ। अब सुन्नुहोस्, यहाँ नेपालको इतिहासको चाहिँ तपाईँको चाहिँ नि मल्लकाल यसो सम्झने हो भने, मध्यमकाललाई सम्झिने हो भने चाहिँ विक्रम सम्वत 936बाट सुरु भएर विक्रम सम्वत 1825 सम्मको समय अवधिलाई मल्लकाल भनिनेछ। यो कुराहरू स्मरण होस्, लेख्न चाहन्छु म। विक्रम सम्वत 936 देखि लिएर विक्रम सम्वत 1825 को समय अवधिलाई हामीले के भन्छौँ? मल्लकाल अथवा मध्यकाल भनेर भन्छौँ। राजा राघवदेवको पालाबाट मल्लकाल सुरु भएको हो है। को अरे भन्नुहोस् त? राजा राघवदेवको पालाबाट चाहिँ मल्ल अथवा मध्यकाल चाहिँ सुरु भएको हो, स्मरण रहोस्। अथवा नेपाल सम्वत सुरु भएसँगै सुरुवात भएको हो क्या मध्यमकाल चाहिँ। भन्नुको मतलब नेपाल सम्वत चाहिँ शङ्खधर शाखाले चाहिँ सुरु गरेका थिए। जस्तै यहाँ एउटा स्लाइड छ यहाँहरूलाई हेर्नुहोस् त, इतिहास थोरै मध्यकाल चाहिँ होइन। जस्तै यहाँ हेर्नुहोस्, राजा राघवदेवका पालामा के भएको हो त? मल्लकाल सुरु भएको हो।
नेपाल सम्बतबाट सुरु भएको भनेर बुझ्नुपर्छ। नेपाल सम्बत चाहिँ कसले? शंखधर साख्वाले चाहिँ सुरु गरेका थिए। अब यसको इतिहास पनि छ, बालुवा बोकेर ऋण तिरेका थिए यताउता भन्ने कुरा जे होस् बुझ्नु न है। नेपाल सम्बत सुरु भएसँगै सुरुवात भएको थियो मध्यमकाल। र नेपाल सम्बत चाहिँ कसले त भन्दाखेरि चाहिँ शंखधर साख्वाले चाहिँ सुरु गरेका थिए है। र अब राजा भन्ने बित्तिकै त्यहाँ राज्यको पनि कुराकानी आउँछ। र मध्यमकालमा चाहिँ तपाईँको चाहिँ नि विभिन्न राजाहरूले चाहिँ तपाईँको चाहिँ नि विभिन्न राज्यहरूमा राज गरेका थिए क्या। कुरो बुझ्नुभयो? त्यही भएर यहाँ सिक्नुहोस् है। भक्तपुर, ललितपुर र कान्तिपुर गरेर चाहिँ मल्लकालमा चाहिँ अथवा मध्यकालमा चाहिँ कतिवटा राज्यहरू रहेका थिए? तीनवटा राज्यहरू रहेका थिए। कान्तिपुर, भक्तपुर र ललितपुर गरेर मध्यकालमा तीनवटा राज्यहरू थिए। कुरो बुझिन्छ? अब पहिलो भक्तपुर जुन छ, भक्तपुरको चाहिँ प्रथम राज्य को थिए भनेर सोध्छ र अन्तिम राज्य को थिए भनेर सोध्छ। र भक्तपुर भन्ने राज्यमा कतिजना राजाहरूले राज गरेका थिए भनेर पनि सोध्छ है। अस्ति भर्खरै प्रशासनमा चाहिँ के सोधेको थियो भन्दाखेरि चाहिँ प्रथम राजा को थिए भनेर सोधेको थियो। तर हामी स्वास्थ्यका फाँटहरूमा चाहिँ अन्तिम राजा बढी सोध्छ, त्यही भएर याद गर्नु सबै कुराहरू है। ठिक छ, हेर्नुहोस् त, भक्तपुर भन्ने मध्यकालको राज्यमा चाहिँ प्रथम राजा को थिए त? राय मल्ल। त्यसै गरी अन्तिम राजा को थिए त? रणजित मल्ल। र भक्तपुर भन्ने राज्यमा जम्मा कतिजना राजाहरूले राज गरेका थिए? टोटल 10 जना राजाहरूले राज्य गरेका थिए। अर्को ललितपुर। ललितपुर भन्ने राज्यको प्रथम राजा को थिए? रत्तमल्ल राजा। अन्तिम को थिए? तेज नरसिंह मल्ल राजा। र जम्मा तपाईँको मध्यकालको दोस्रो राज्य ललितपुर भन्ने राज्यमा चाहिँ जम्मा कतिजना राजाहरूले राज गरेका थिए? 16 जना, 13 जना है, 13 जना राजाहरूले राज गरेका थिए। त्यसै गरी अर्को तेस्रो राज्य भनेको कान्तिपुर। कान्तिपुरको प्रथम राजा को थिए? रणमल्ल। अन्तिम राजा को थिए? जयप्रकाश मल्ल। यो एक्जाममा सोधिसकेको हो क्यु है। कान्तिपुरको अन्तिम राजा को थिए है? त्यसै गरी कान्तिपुर भन्ने राज्यमा जम्मा कतिजना राजाहरूले राज गरेका थिए? 17 जना है। 10, 13, 17। यो कुरा चाहिँ स्मरण रहोस् है त। एउटा निमोनिक्स पनि छ अन्तिम राजाको, हाम्रो स्वास्थ्यमा बढी सोध्ने भएको भएर काजमा खटाउँछौँ नि हामी स्वास्थ्य शाखा प्रमुखहरूले होइन। हो, काज भर लते भाइ, लते भाइ काज भर है, भ्रमण जानु छ भने, फिल्ड जानु छ भने भनेर बुझ्नु। लते भाइले काज भर, काज भर्नु पर्यो है त। कान्तिपुरको अन्तिम राजा जयप्रकाश मल्ल, भक्तपुरको अन्तिम राजा के त? रणजित मल्ल। त्यसै गरी ललितपुरको अन्तिम राजा तेज नरसिंह मल्ल। यसरी बुझिदिनुपर्छ ल। जाओस् त, कान्तिपुरका अन्तिम राजा जयप्रकाश मल्ल, भक्तपुरका अन्तिम राजा रणजित मल्ल, ललितपुर राज्यको अन्तिम राजा तेज नरसिंह मल्ल। ल, नेपालको इतिहास चाहिँ अलिकति बुझ्नै पर्छ, सबै आयोगमा सोध्ने प्रश्न हो सामान्य ज्ञानबाट। र स्वास्थ्यमा अलिकति हार्ड टपिक भनेको चाहिँ यो तपाईँको मध्यकालका तीनवटा राज्यहरूको अन्तिम राजा, विशेष गरी कान्तिपुरको। ल, आउने 31 गतिको परीक्षामा यहाँबाट एउटा प्रश्न आओस् भन्ने अपेक्षाको साथै अलिकति अर्को हेडलाइनमा प्रवेश गरेँ। मल्लकालीन प्रशासनिक पदहरू के? अब मल्लकालमा पनि विभिन्न प्रशासनिक पदहरू रहेका थिए होइन त? ल हेरौँ त, अलिकति सोध्न सक्ने सम्भावित। पहिलो चाहिँ चौतारिया होइन, चौतारीमा बरपिपल झ्याम्मै झ्याम्मै, त्यसरी याद गर्नु पर्यो। प्रधानमन्त्रीसँग माया बस्यो ठ्याम्मै ठ्याम्मै, होइन त? त्यसरी बुझौँ त। ल अब बुझौँ, सिकौँ यहाँ। मल्लकालको समयलाई मध्यकाल पनि भनिन्थ्यो। यो मध्यकालमा चाहिँ प्रधानमन्त्री सोसरको पदलाई के भनिने थिएछ त? चौतारिया भनिने रहेछ। अलिक सम्मानीय भनेर बुझ्नु पऱ्यो क्या चौतारिया भनेको चाहिँ, ठिक छ। प्रधानमन्त्री सोसरको पदलाई मध्यकालीन अवस्थामा चाहिँ हामीले चौतारिया भन्ने गरिन्थ्यो। दोस्रो मन्त्री है। मल्लकालमा मन्त्री सोसरको पदलाई हामीले के भन्छौँ? अमात्य भन्ने गर्छौँ, बुझ्नु होला यो पनि। त्यसै गरी थकाली खाना हैन, दाल भात थकाली, तर त्यो होइन। पञ्चहरूको मुख्य व्यक्ति, यसलाई तिनवटा वर्डमा टुक्र्याउनु, कोहरूको? पञ्चहरूको, को मुख्य के त व्यक्ति। पञ्चहरूको मुख्य व्यक्तिलाई हामीले मध्यकालीन अवस्थामा के भन्ने रहेछौँ? थकाली भन्ने रहेछौँ, नट थकाली खाना है। अब यो पञ्च भन्ने शब्दले केलाई बुझाउँछ भन्दाखेरि चाहिँ नि, पञ्चहरू भन्ने बित्तिकै तपाईँको अलिकति प्रमुख व्यक्तिलाई बुझाउँछ क्या। अहिले प्रमुख प्रशासकीय अधिकृतज्यू, हाकिम, विभिन्न फाँटको प्रमुख, स्वास्थ्य प्रमुख मानिलिउँ, म स्वयं तपाईँको चाहिँ नि मेरो स्वास्थ्यको प्रमुख। त्यस्तै मल्लकालीन अवस्थामा पञ्च भन्ने बित्तिकै प्रमुख व्यक्तिलाई बुझिन्थ्यो भने त्यो पञ्चहरूको प्रमुख व्यक्तिलाई के भनिने रहेछ त? थकाली नामले सम्बोधन गरिने रहेछ मल्लकालीन अवस्थामा है त। कुरो बुझिन्छ होला। अर्को अब छरिदार, खरिदार हैन, यहाँ तपाईँको चाहिँ चरिदार, यस्ता कुराहरू छन् के। यो दुईटाबाट पनि अलिकति निकै महत्त्वपूर्ण हो, यसलाई चाहिँ बुझाउँ, तपाईँको ध्यान आकर्षण होस् यहाँ। छरिदार र चरिदार। छरिदार भनेको चाहिँ के रहेछ त? हेर्नु त, दौडाहा टोलीको हाकिम हैन। पहिला पहिला चाहिँ कुनै पनि कामहरू गर्नुपर्ने थियो भने फोनहरू थिएन नि त, सामाजिक सञ्जालबाट हाई हेलो भन्ने थिएन हैन। के गर्नु पर्थ्यो त? घर घरमा पुग्नु पर्थ्यो, गाउँ गाउँमा घर घरमा सेवा पुर्याउनु पर्थ्यो। हो, त्यो टोल टोलमा, गाउँ गाउँमा, घर घरमा सेवा पुर्याउने व्यक्तिहरूलाई चाहिँ के भनिन्थ्यो त? छरिदार भन्ने गरिन्थ्यो क्या मध्यकालीन अवस्थामा। दौडाहा टोलको हाकिमलाई छरिदार भन्ने गरिन्थ्यो, घर घरमा सन्देश पुर्याउने व्यक्तित्व है हाकिम हैन। अर्को चाहिँ चरिदार। चरिदार भनेको चाहिँ अनुसन्धान अधिकृत हैन, एउटा अख्तियार अनुसन्धान गर्ने जिम्मेवार व्यक्ति, अनुसन्धान अधिकृतलाई चाहिँ मध्यकालीन अवस्थामा केले सम्बोधन गर्ने गरिन्थ्यो? चरिदारले। यो भनेकै अधिकृत हाकिम नै त हुन्छ नि, किन भन्दा हाम्रो टपिक नै के छ? प्रशासनिक भन्ने बित्तिकै को बस्छ त्यहाँ? हाकिम बस्छ, अधिकृतहरू बस्छ, लेखाहरू हुन्छन् हैन। त्यही भएर मल्लकालीन अवस्थाको एडमिनिस्ट्रेटिभ पदहरूमा चाहिँ है त यो कुराहरू बुझौँ। ल, अब यस्ता कुराहरू छन्, यसलाई अलिकति यो ध्यान आकर्षण होस् तपाईँहरू। मैले चाहिने चाहिने कुराहरू चाहिँ भने, प्रधानमन्त्री सोसरको पद, मन्त्री सोसरको पद, थकाली भन्ने, छरिदार भन्ने, चरिदार भन्ने अस्ति सोधेको थियो क्या यो। अस्ति चाहिँ बागमती नै होला सायद, उम्रा भन्ने सोधेको थियो, सैनिक अधिकारीहरू है। मध्यकालीन अवस्थामा सैनिक अधिकारीहरूलाई चाहिँ उम्राले सम्बोधन गरिन्थ्यो। यो कुराहरू पनि याद गर्नु। यो छैन भने गाउँ स्तरका प्रशासकहरू पनि भनेर पनि बुझ्दा हुन्छ है। ल, ठिकठाकै हुनुहुन्छ होला अहिलेसम्म, ठिकठाकै छ भन्ने अपेक्षा राखेँ है। यसको उत्तर हेरौँ त। ल, कान्तिपुरमा बस्ती बसाउने राजा, मैले तपाईँलाई अलिकति हिस्ट्री भने, तर कुन राजाले कहाँ बस्ती बसाए त भन्ने कुराको बारेमा अब प्रवेश गरौँ फेरि पनि हैन। अलिकति स्पेसली परीक्षामा अलिक बढी सोध्ने प्रश्नहरू चाहिँ मैले ल्याएको छु नेपालको इतिहासबाट, सुन्नुहोस् यो पनि हेरौँ। कान्तिपुरमा बस्ती बसाउने राजा चाहिँ को थिए भन्दाखेरि चाहिँ गुणकामदेव भनिन्थ्यो क्या। यसको सही उत्तर चाहिँ डी हुन्छ। गुणकामदेव चाहिँ कान्तिपुरमा बस्ती बसाउने राजा हुन्। कान्तिपुर भन्ने बित्तिकै कुन कालको राज्य हो? मल्लकालको राज्य हो, यति त बुझियो। ल हेरौँ, अलिकति हट विषयमा कुराकानी गरौँ। जस्तै तपाईँको चाहिँ नि एउटा गोकर्ण है, म राज्यहरू लेख्छु यहाँ अगाडि, राज्यहरू, अनि यसमा चाहिँ तपाईँको चाहिँ नि राजाको नाम के, बस्ती बसाउने राजाको नाम। ल, अब राज्य भनेको चाहिँ एउटा गोकर्ण, ठिक छ, गोकर्ण राज्य। गोकर्ण राज्यमा बस्ती बसाउने राजा को थिए? मानदेव है। राजा मानदेवले चाहिँ गोकर्णमा के गरेका थिए त? बस्ती बसाएका थिए। र अहिले मानिसहरू जहाँ गोकर्णमा बस्तीमा बसेका छन्, सुरुवात गर्ने राजाको नाम मानदेव। यसलाई कसरी बुझौँ भन्दाखेरि चाहिँ @ गोमा भनेर क्या, गोमा भन्ने नाम हुन्छ नि, यहाँ भिडियो हेर्नेको नाम पनि कोही कतै गोमा हुनुहुन्छ भने स्मरण रहोस्। गो भन्ने बित्तिकै गोकर्ण राज्य, मा भनेको मानदेवले बस्ती बसाएको ठाउँ, कुरो बुझिन्छ नि त। ल, अर्को राज्य बलम्बु है, कस्तो नाम है, बलम्बु। अंशुवर्मा, धेरै कुराहरू याद आउँछ होला अंशुवर्मा भन्ने बित्तिकै, होइन? ल, अंशुवर्मा, राजा अंशुवर्माले चाहिँ कहाँ चाहिँ बस्ती बसाएका थिए त? बलम्बु भन्ने राज्यमा। यसलाई पनि बुझौँ अलिकति निमोनिक्सले। अब आर्थिक वर्ष भन्छ नि, आर्थिक वर्ष, ल अबाट अंशु होइन, अंशुवर्मा, बबाट बलम्बु है। अंशुवर्माले चाहिँ बलम्बु भन्ने बस्तीमा चाहिँ के गरेका थिए त? बस्ती बसाएका थिए, स्मरण होस्। अर्को कुरा ललितपुर, हेर्नु त अहिले भर्खर पढेको हामीले के, मल्लकालको एउटा राज्य ललितपुर। ललितपुरमा बस्ती बसाउने राजाको नाम के थियो भन्दाखेरि चाहिँ वरदेव है, वरदेव थियो। ठिक छ। लभ भनेर बुझिदिनु न, लभ गर्नुहुन्छ नि तपाईँहरू, नामै हुन्छ लभ हो। लबाट ललितपुर, बबाट वरदेव है त। वरदेवले चाहिँ राज्यमा बस्ती बसाएका थिए ललितपुर भन्ने राज्यमा। र अर्को कान्तिपुर बुझिहाल्नुभयो, गोडाकामदेव होइन। र एउटा बुझौँ, मैले के के चाहिँ भनिरहेको छु भने स्पेसली परीक्षामा अलिक बढी सोध्न सक्ने प्रश्न चाहिँ चङ्गुनारायण, चङ्गुनारायण भनेर पढ्नु भएको छ नि होइन, टेम्पलै छ नि। हो, चङ्गुनारायण भन्ने राज्यमा चाहिँ बस्ती बसाउने राजा चाहिँ चारुमती थिए है। यो पनि सोधिसकेको प्रश्न हो। ल, यो कुराहरू चाहिँ बुझ्नु। यसलाई चाहिँ तपाईँले टपिकमा चाहिँ ह्यासट्याग कुन कुन राजाले कहाँ बस्ती बसाए भनेर लेख्नु। र अब मैले 5वटा चाहिँ बताएँ, स्पेसल्ली परीक्षामा अलिक बढी सोध्ने चाहिँ यहीँबाट हो। कुरो बुझिन्छ? ल, यसको सही उत्तर हुन्छ गोडाकामदेव भनेर। ल, यो पनि बुझिसक्नुभयो। कान्तिपुरका अन्तिम मल्ल राजा को थिए? जयप्रकाश मल्ल। काज भर लते भाइ, काज भर लते ललितपुर भन्ने राज्यमा को त? राजा तेज नरसिंह मल्ल। काज कान्तिपुरमा जयप्रकाश मल्ल हैन, भरको भक्तपुरमा रणजित मल्ल। नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो? National park. यो पनि बागमती प्रदेशमा सोधिसकेको प्रश्न, तर यो पुरानो थिएन, ठुलो थियो। नेपालको सबैभन्दा ठुलो नेसनल पार्क राष्ट्रिय निकुञ्ज चाहिँ यहाँहरू सबैले थाहा छ, से फोक्सुन्डो नेसनल पार्क भनेको चाहिँ is the biggest national park of Nepal है त। यो कुरा स्मरण होस्। तर हामीले त के छ, पुरानो भनेको छ प्रश्नले त, त्यही भएर पुरानो राष्ट्रिय निकुञ्ज चाहिँ के हो त? चितवन राष्ट्रिय निकुञ्ज है। यसको सही उत्तर हुन्छ चितवन राष्ट्रिय निकुञ्ज चाहिँ नेपालको सबभन्दा पुरानो राष्ट्रिय निकुञ्ज अथवा नेसनल पार्क हो है। धेरै छन् चितवन, सगरमाथा, बर्दिया, लाङटाङ, रारा, सानो चाहिँ रारा भन्ने गरिन्छ क्षेत्रफलको आधारमा होइन। 9वटा 12वटा जति छन्, यो कुरालाई याद गर्नु है त। अब अर्को प्रश्न, नेपालको सिमाना मेचीदेखि महाकालीसम्म कायम कुन राजाको पालामा भएको हो? झट्ट हेर्दाखेरि त यो त ऐतिहासिक काम हो नि त, सोध्न सक्छ, सम्भावित पनि छ। तर अब यो कायम गर्ने राजा चाहिँ तपाईँको नेपालको राज्य सत्तामा त्यस्तो ठुलो योगदान चाहिँ छैन उहाँको, तर पनि यो चाहिँ अलिकति एउटा चाहिँ छ, कुरो बुझौँ है। ल, अब यसको सही उत्तर के हुन्छ भन्दाखेरि चाहिँ ग्रीवाण युद्ध वीर विक्रम शाह भनिन्छ है, ग्रीवाण युद्ध भनिन्छ। अब यसमा चाहिँ यो राजा चाहिँ हाम्रो रणदीप शाहका नाति हुन् क्या, राजा रणदीपका नाति थिए। उनले नेपालको राज्य सत्तामा त्यस्तो ठुलो ठुलो योगदान चाहिँ दिएका छैनन्, तर यो एउटा चाहिँ एकदमै ठुलो हो, त्यही भएर त्यति धेरै नाम चाहिँ सुन्नुभएको छैन होला यो राजाको। तर पनि यो ऐतिहासिक काम जुन मेचीदेखि महाकालीसम्म कायम गरेका छन्, यो कुरा चाहिँ स्मरण गर्नुहोला है, एक्जाममा सोध्न सक्छ नि क्या, हार्ड टपिक हो यो। अर्को, नेपालमा रहेको संरक्षित सरीसृप जीव कुन कुन हुन् भनिसकेको छ है त। यो सरीसृप भनेको यो सोधिसकेको यो होइन, यो सरीसृप भनेको चाहिँ रेप्टाइल्सहरू हो क्या, घिस्रने होइन त। हो, नेपालमा तपाईँको चाहिँ नि 3वटा रेप्टाइल्सहरू मात्र संरक्षित गरेर कन्जर्भ गरेर राखिएको छ क्या, त्यो यहाँ अप्सनमै छ, यी सबै हुन्छ यसको एन्सर माथिको सबै। यो याद गर्नु, रट्नु है। अजिङ्गर, घडियाल र सुनगोहोरो होइन, अगसु भनेर याद गर्नु। अबाट अजिङ्गर, गबाट घडियाल, सुबाट सुनगोहरो। यो तीनवटा मात्र रेप्टाइल्सहरू छन् नेपालमा जसलाई कन्जर्भ गरेर राखिएको छ। तपाईँले जूतिर पनि देख्न सक्नुहुन्छ है। र अर्को छ नेपालमा संरक्षित चराहरू पनि छन् क्या। भेरी भेरी इम्पोर्टेन्ट कन्टेन्टहरू मात्र भन्दैछु है म। ल हेर्नुहोस् यहाँ के छ भन्दाखेरि चाहिँ नेपालमा संरक्षित के पनि अरे चराहरू जम्मा जम्मी 9वटा छन्। तपाईँको चाहिँ रेप्टाइल्स चाहिँ 3वटा थिए, त्यसलाई अझै 3ले मल्टिप्लाई गरिदिनु, 3 3 9 है। ल हेरौँ त, अब एकदम सजिलो छ क्या, तपाईँको अहिले नै क्लासमै बुझिहाल्नुहुन्छ। एउटा सारस भन्ने छ, के भन्ने छ अरे सारस भन्ने छ, एउटा कालो सारस भन्ने छ है, कालो सारस भन्ने छ, एउटा सेतो सारस भन्ने छ। तिनवटा त यहीँबाट याद भइगयो, सारसैबाट। यो यस्तो खालको प्रजातिको चरा हो यो, होइन। अर्को चौथो नम्बरमा चाहिँ के छ भन्दाखेरि मयुर, होइन, मयुर। अर्को भनेको चाहिँ सानो खर मयुर भन्छ, होइन, यो पनि यहीँबाट भइगयो, याद गरिहाल्नुहुन्छ, होइन। यदि हो भने त सारस, कालो सारस, सेतो सारस, मयुर, सानो खर मयुर है। छैटौँ नम्बरमा डाँफे झैँ हाँस्ने, मुनाल झैँ नाच्ने सुन्नुभएको होला, डाँफे र मुनाल, डाँफे मुनाल। घोक्नु त यति त बुझ्यो, अहिले बुझ्नु भयो नि। सारस, कालो सारस, सेतो सारस, तपाईँको मयुर, सानो खर मयुर, डाँफे, मुनाल। अब दुईटा चाहिँ अलिकति रट्नु पर्यो। के के त भन्दाखेरि चाहिँ एउटा चाहिँ चिर भन्छ, चिर भन्ने प्रजातिको चरा पनि नेपालमा चाहिँ संरक्षित गरेर राखिएको छ। अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ राजधनेश है, राजधनेश। यो दुईटा चाहिँ घोक्नु ल, राजधनेश, चिर। नेपालमा कन्जर्भ गरेर राखिएका बर्डहरू चाहिँ 9वटा छन्। सारस, कालो सारस, सेतो सारस, मयुर, सानो खर मयुर, डाँफे, मुनाल, चिर, राजधनेश। ठिकठाकै हुनुहुन्छ यहाँसम्म, होइन? ल यति बुझ्यो होइन त। अब एउटा ग्रामरको पनि टपिक सानो कुराहरू जानकारी दिन चाहेँ। यो ग्रामर भन्ने शब्द नि तपाईँको यो पहिलाबाट पढ्दै आउनु भएको छ होइन, र थोरै मैले आर्टिकलबाट यहाँ एउटा प्रश्न राखेँ। र आर्टिकल विभिन्न हुन्छन् क्या, जस्तै इन्डिफाइनेट भनिन्छ, डिफाइनेट भनिन्छ होइन, काउन्टेबल अकाउन्टेबल नाउनहरू हुन्छ। त्यसै गरी यो आर्टिकल चाहिँ नाउनसँग रिलेटेड भएको हुन्छ क्या। र हेरौँ त, सी ब्रदर ड्यास चेयर भनेर भनौँ, यति मात्र बुझाउन खोजेँ। यो एएन भन्ने जुन छ इन्डिफाइनेट आर्टिकल भनिन्छ, दलाई चाहिँ डिफाइनेट आर्टिकल भनिन्छ। यो एएन दुवै केमा प्रयोग हुन्छ? काउन्टेबल सिङ्गुलर नाउनमै प्रयोग हुन्छ क्या, भनेको सिङ्गल काउन्टेबल नाउनमा, प्लुरल हुनु भएन, एस हुनु हुँदैन होइन त। यहाँ चेयरमा एस छैन नि त, सिङ्गुलरै छ। तर के छ भने भवेल र कन्सोनेन्टले प्रभाव पर्छ क्या। भवेल भनेको थाहा छ एइआइओयु, त्यो बाहेक अरू चाहिँ के भयो कन्सोनेन्ट लेटर साउन्डहरू भयो। जस्तै एइआइओयु भनेको के हो? भवेल्स, त्योदेखि बाहेक कन्सोनेन्ट। त्यही भएर यति कुरा बुझिदिनुपर्छ। तपाईँको चाहिँ नि यो जुन तपाईँको ए र एन छ यो दुवै काउन्टेबल सिङ्गुलर नाउनमै प्रयोग हुन्छ। भन्नुको मतलब चेयर आइसके पछाडि अब यो द हुन्छ भन्ने नै भएन, ए र एनबाट एउटा हुने भयो। तर चेयर भनेको पनि सिङ्गुलरै छ। अब यो चेयरको जुन सी छ अगाडि यो भवेल हो कि कन्सोनेन्ट हो भन्नु त? सी भनेको त कन्सोनेन्ट हो, एइआइओयु मात्र भवेल हो। त्यही भएर एइआइओयुमा मात्र के हुन्छ? एन प्रयोग हुन्छ, अरू सबैमा के प्रयोग हुन्छ? अ प्रयोग हुन्छ। कुरो बुझिदिनु भयो? त्यही भएर यो चेयर भनेको पनि हामीले गन्न सक्ने नै सिङ्गुलर काउन्टेबल नाउन हो। यो भवेलमा छैन, कन्सोनेन्टमा छ, त्यही भएर यसको एन्सर हुन्छ अ। यदि यो भवेलमा भएको भए चाहिँ हामीले के राख्न सक्थ्यौँ? एन राख्न सक्थ्यौँ है। जस्तै एइआइओयु भवेल हो, अ युज हुने अरू उदाहरण भनेको जस्तै कन्सोनेन्ट साउन्ड भएका जस्तै टेबल, टेबल भनेको पनि कन्सोनेन्ट साउन्ड सिङ्गुलर भयो, अ नै हुन्छ होइन। डेस्कहरू भयो, मानिलिउँ सपकिपरहरू भयो होइन, त्यस्ता कुराहरू धेरै छन् नि, बास्केटहरू भयो, सदस्य मेम्बरहरू भयो, धेरै छन् क्या।
यसरी बुझ्नु होला है। ए को प्रयोग कन्सोनेन्ट साउन्डमा सुरु हुन्छ, भन्नुको मतलब सिङ्गल काउन्टेबल नाउन तर कस्तो कन्सोनेन्ट, कन्सोनेन्ट साउन्ड हुने सिङ्गल काउन्टेबल नाउनमा चाहिँ ए को प्रयोग हुन्छ, जस्तै अ चेयर, अ डेस्क, होइन, त्यसरी बुझिदिनुपर्छ। तर भवेल साउन्ड एइआइओयुमा के हुन्छ? एन आर्टिकलको प्रयोग हुन्छ। सजिलोको लागि अहिले चाहिँ मैले बुझाउन चाहेँ। जस्तै एग, एग भन्ने बित्तिकै ई भयो, भवेल साउन्ड आयो, एन एग हुन्छ, होइन। तपाईँको चाहिँ नि ओरेन्ज भनिदियो, एइआइओयु ओ भन्ने शब्द आइसक्यो, होइन। भवेल साउन्ड हुने बित्तिकै यो के भयो त? एन भयो, होइन त। हुन त सिङ्गुलर काउन्टेबल नै छ नि त, तर भवेल साउन्ड भयो। अब अहिले पानी पर्छ, अम्ब्रेला, एइआइओयु, युबाट अम्ब्रेला भवेल साउन्ड नै भयो, सिङ्गुलर भयो काउन्टेबल नाउन, यसमा पनि एन हुने भयो। त्यसरी an umbrella, an orange, an egg भयो, एन इन्जिनियरहरू भयो, होइन। यस्ता कुराहरू चाहिँ यहाँ आउँछन्। ओके, मैले यहाँहरू तपाईँलाई चाहिँ ओरिएन्टेसन गराएँ, होइन। यसमा औसतमा यहाँहरूले चाहिँ तपाईँको चाहिँ धेरैजनाले 25 अङ्कमा 12.5 ल्याउनु भएको छ। यहाँहरू अब औसतमा 20-22 पनि मिलाउने हुनुहुन्छ, तर एभरेजमा चाहिँ तपाईँको चाहिँ नि 12.41, होइन, 13को हारीमा ल्याउनु भएको छ, जे होस् ठिक छ, होइन। त्यही भएर अब मैले सानो तपाईँहरूलाई बागमती प्रदेशको चाहिँ पाँचौँ तहको सिलेबसको एउटा अभिमुखीकरण मात्र राखेँ, जब बेसभन्दा बाहिरको। यसमा 8वटा प्रश्नहरू जिकेबाट आउँछन्, 8वटा प्रश्नहरू सार्वजनिक व्यवस्थापनबाट आउँछन्, 5वटा प्रश्नहरू आइक्यूबाट आउँछन्, ग्रामरबाट 4वटा प्रश्नहरू आउँछन्, होइन। त्यही भएर अब परीक्षा अगाडिका परीक्षा जस्तोसुकै भए पनि बागमतीमा फर्म भर्ने एचओहरूको लागि चाहिँ यो विशेष कक्षा रहेको छ, होइन। बागमतीलाई टार्गेट भएर चाहिँ जब बेसका अन्य कुराहरूलाई, जब बेसलाई समेटेर चाहिँ यहाँहरूको यो लक्षित कक्षा रहेको छ। यदि यहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ, होइन, यहाँहरूले चाहिँ हाम्रो क्लासमा जोइन हुन सक्नुहुन्छ। क्लासमा कसरी जोइन हुने भन्दाखेरि चाहिँ 9815053406 मा चाहिँ यहाँहरूले वाट्सएप गर्न सक्नुहुन्छ है त। So thank you for watching.